दर्शकवृन्द नमस्ते, न्युज एन्ड भ्युजमा यहाँलाई हार्दिक स्वागत छ। म सन्तोष विकी थापा। दर्शकवृन्द, एउटा व्यक्तिको इच्छा शक्ति भयो र त्यो व्यक्तिले गर्न सक्यो भने या त गर्न चाहेको खण्डमा हरेक कुरा सम्भव हुन्छ भन्ने विगतकै एउटा चाहिँ मान्यता छ। तर नेपालमा त्यो लागू हुनका लागि निकै समय पर्खिनु पर्यो। अर्थात् हामीले असम्भव भन्ने चिज केही छैन र इच्छा शक्ति भयो भने त्यसलाई सार्थकतामा परिणत गर्न सकिन्छ भन्ने बुझाइ बुझेको लामो समय भइसक्यो। तर नेपालमा भिभिआइपीहरूको सेवा सुविधा, भिभिआइपीहरूको शान शौकतलाई हेर्दाखेरि यो एउटा कहिल्यै नमेटिने प्रथा जस्तो बनेको छ, या त यो नतोडिने परम्परा जस्तो नै बनेको छ। भिआइपीका नाममा सवारी साधनको त्यो चरम दुरुपयोग, राज्य स्रोतको दोहन या त उनीहरूले लिने सेवा सुविधाको विषय निकै पेचिलो बनेको छ। यसले राज्यमाथि थुप्रै ठुलो भार परेको छ। सँगसँगै त्यसले केही भिभिआइपीहरू आलोचित समेत बन्नुपर्ने अवस्था बनेको छ। सत्ता र शक्तिमा पुगिसकेपछि एक हिसाबले उनीहरूले शान शौकत देखाउँछन् र त्यो शान शौकतका कारण जनता चरम निराशामा पर्नु परेको छ या त जनताले त्योबाट शास्ति पाउनु परेको छ। अझ कतिपय अवस्थामा राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीहरूको सवारीको विषयलाई लिएर नेपालमा निकै समय यस्तो आलोचना भयो कि त्यो आलोचनाले उनीहरू समेत लज्जित बन्नुपर्ने अवस्था बन्यो। राष्ट्रपति विद्यादेवी भण्डारी हुँदाका बेलामा त्यो सवारीको विषयलाई लिएर एम्बुलेन्स रोकिएको, त्यो इमर्जेन्सी सवारी साधन रोकिएको र नागरिकहरूले घन्टौसम्म शास्ति बेहोर्नु परेको खबर छ्यापछ्याप्ती बजारमा हुन्थ्यो राष्ट्रपति विद्यादेवी भण्डारीका पालामा। त्यसलाई तोड्ने आँट राष्ट्रपतिमा निर्वाचित भए लगत्तै रामचन्द्र पौडेलले गरेका थिए। तर पछिल्लो समय उनै साधकी रामचन्द्र पौडेल विवादै विवादको चौघेरामा उभिएर दागी बन्न पुगेका छन्। यस्तै एउटा प्रसङ्ग आज इन्द्रजात्रामा देखिएको छ। इन्द्रजात्रामा के देखियो भने काठमाडौँ महानगरका मेयर बालेन शाहको आग्रहलाई स्वीकार्दै राष्ट्रपति रामचन्द्र पौडेल जुद्ध शालिगबाट हिँड्दै बसन्तपुर मन्दिरमा पुगे। यो दृश्य निकै एउटा सुधार उन्मुख दृश्य हो, या त यसलाई भन्ने हो भने यो उन्नत दृश्य हो। यसले सुधारिएको या त सुधार्ने सङ्केतका रूपमा यो देखा परेको छ। दर्शकवृन्द, काठमाडौँ महानगरका मेयर बालेन शाहले इन्द्रजात्राको अवसरमा आमन्त्रण गरेका या त नेवार समुदायको जुन एउटा प्रमुख पर्वका रूपमा, प्रमुख एउटा चाहिँ संस्कृतिका रूपमा इन्द्रजात्रा रहेको छ, यो इन्द्रजात्राका अवसरमा उनले एउटा नयाँ संस्कार बसाउन खोजेका छन् र विगतको परम्परालाई तोड्ने काम समेत गरेका छन्। उनले यसअघि भिभिआइपी सवारी साधन, भिभिआइपी सवारीका नाममा, इन्द्रजात्राको दर्शनका नाममा राष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष लगायतका यी जो जो ठुला पात्रहरू छन्, यी ठुला पात्रहरूलाई मन्दिरको अगाडिसम्म लिएर टक्कसँग ढोका खोल्ने अनि त्यसपछि झार्ने जुन परम्परा थियो त्यसलाई तोड्दै अहिले न्यु रोडको जुद्ध शालिगबाट सिधै झारेर, त्यहीँ झारेर हिँडाउँदै लखर लखर दौडाउँदै त्यो मन्दिरसम्म पुर्याउने वातावरण बालेनले बनाएका छन्। सँगसँगै आफू पनि त्यहीँ झरेर उनी हिँडेका छन् भने राष्ट्रपति जस्तो सम्मानित पदमा रहेको राष्ट्र प्रमुखलाई संस्कारमा चल्नपर्छ, विगतको त्यो गलत परम्परा छ भने पनि त्यसलाई तोड्नुपर्छ भनेर उनले त्यो हिँडाउने काम गरेका छन्। सँगसँगै बालेनको आग्रहलाई स्वीकारी राष्ट्रपति रामचन्द्र पौडेल पनि लुखुर लुखुर हेर्दै इन्द्रजात्राको अवलोकन गर्न पुगे। तर त्यहाँ क्रेज फेरि बालेनकै देखियो। अर्थात् हाम्रो देशका राष्ट्र प्रमुख, प्रधानमन्त्री, प्रधान न्यायाधीश या सभामुखको भन्दा बढ्ता चाम त एउटा मेयरको छ र त्यो मेयरको पक्षमा, उसको वाहवाहीमा या त उसको उपस्थितिमा जनताहरू यतिसम्म खुसी हुन्छन् कि उनीहरूले वाहवाही गर्दै, हुटिङ गर्दै त्यसको स्वागत गर्छन्। हामी त्यो दृश्य तपाईँलाई देखाउँछौँ, त्यसपछि बाँकी प्रसङ्ग र तपाईँहरूसँग कुराकानी गर्नेछौँ।
तस्बिन मेयर बालेन शाह यहाँ, बालेन शाहको उपस्थिति यहाँ भइसकेको छ।
दर्शकवृन्द, यो चाहिँ काठमाडौँ महानगरका मेयर बालेन शाहको उपस्थितिमा देखिएको दृश्य हो। यहाँ निकै ठुलो सङ्ख्यामा उनका समर्थकहरू छन् जसले उनलाई हात हल्लाउँदै स्वागत गरिरहेका छन्। ठुलो भिड, यति ठुलो भिड जसले बालेनको प्रतीक्षा गरिरहेको छ र यहाँ उपस्थित राष्ट्रपति, सभामुख, प्रधान न्यायाधीश, मन्त्रीहरू लगायतको उपस्थिति छ। तर उनीहरूको प्रमुख आकर्षणको केन्द्र भने बालेन बनेका छन् भने यो दृश्य अहिले निकै सामाजिक सञ्जालमा चर्चामा छ र यो दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ।
दर्शकवृन्द, बालेन शाहको उपस्थिति र उनी त्यहाँ भिडमा सहभागी भइसकेपछिको दृश्य हो। सँगसँगै यो राष्ट्रपति रामचन्द्र पौडेल जुद्ध शालिगबाट गाडीबाट झरेर उनी हिँड्दै बसन्तपुर दरबार मन्दिरसम्म पुगिसकेपछि अहिले यहाँ माथि पुगेर उनी हात हल्लाउँदैछन्। समर्थकहरू या त आम जनतामा उनले अभिनन्दन गर्दैछन्। यो खालको दृश्य आज इन्द्रजात्रामा काठमाडौँको बसन्तपुरमा देखिएको छ। यो एउटा चाहिँ विगतको परम्परा जुन खालको थियो त्यो परम्परालाई तोडेर अहिले जुन हिसाबले एउटा रूपान्तरणको पक्षमा जनता देखिएका छन्, या त त्यो जनप्रतिनिधिहरूबाटै त्यसको सुरुवात गर्नुपर्छ भनेर काठमाडौँ महानगरका मेयर बालेन शाहले जुन अभियान अगाडि सारेका छन् त्यो अभियानको एउटा सुधार उन्मुख दृश्य हो यो। यो दृश्यले निकै शुभ सङ्केत गरेको छ भने विगतका परम्पराहरू केही हदसम्म तोडिएका छन्। त्यो मन्दिरकै छेउसम्म भए पनि या त मन्दिर पूजा गर्दा मन्दिरकै छेउसम्म, कुनै कार्यक्रम हुँदा कार्यक्रमकै त्यो सभास्थलसम्म गाडीमा गएर त्यसपछि टक्कर पेटी राखिदिएर त्यो पेटीमाथि टेकेर त्यसपछि झर्ने जुन खालको प्रचलन विगतमा हाम्रा राष्ट्र प्रमुखहरूको, प्रधानमन्त्रीहरूको छ, त्यो परम्परालाई तोड्दै यो खालको एउटा दृश्य यसले एउटा पक्कै पनि यो पुरस्कृत एउटा संस्कारको रूपमा यसलाई स्थापित भएको अर्थमा बुझ्न सकिन्छ। यो एउटा व्यक्तिले चाहेको खण्डमा या त एउटा व्यक्तिले अभियान चलाएको खण्डमा या त उसले केही सुधार गर्छु भन्ने अठोट देखाएको खण्डमा राष्ट्र प्रमुखहरू पनि त्यसको त्यो अडानमा आएर समाहित हुनुपर्दो रहेछ भन्ने खालको यो एउटा सकारात्मक पाटोका रूपमा समेत हामीले लिएर आज तपाईँहरूको बिचमा देखायौँ। तर आजको मूल विषय यो नभएर सरकारको विषय छ। सरकारको विषय भनेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो सरकारको 9 महिना पुरा गरेका छन्। यो 9 महिनामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबाट तपाईँले अपेक्षा गरेको काम पुरा भएको भएन, या त तपाईँले यो सरकारबाट के अपेक्षा गर्नुभएको थियो र अहिलेसम्म यो सरकारले के गर्यो भन्ने मूल्याङ्कनको पाटो निकै ठुलो छ, निकै अर्थपूर्ण छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो तेस्रो कार्यकाललाई जुन हिसाबले यसलाई अविस्मरणीय बनाउँछु, सम्झना लायक बनाउँछु, विगतका कार्यकालभन्दा उपलब्धिमूलक बनाउँछु भनेका थिए, के साँच्चीकै त्यो भयो त? अहिले उनी विदेशमा छन् या त उनी संयुक्त राष्ट्रसङ्घको महासभालाई सम्बोधन गर्न अमेरिका पुगेर त्यसपछि अमेरिकालाई ट्रान्जिट बनाएर उनी चीन गए। चीन हुँदै अहिले कैलाश मानसरोवरमा उनले यात्रा गरिरहेका छन् भन्ने सन्देश सूचना हामीले पाएका छौँ। त्यसपछि अब उनी 13 गते स्वदेश फर्किनेछन्। प्रधानमन्त्री विदेशमै हुँदाखेरि यता सरकारले आफ्नो 9 महिना पुरा गरेको छ। 9 महिनाको अवधिमा सम्झन लायक भन्दा बिर्सन लायक र विवादित कामहरू धेरै भएका छन्। ती ठुला ठुला भ्रष्टाचारका काण्डहरू खोलिए, फाइलहरू खोलिए, त्यसले निष्कर्ष भेट्टाउन सकेनन्। ती फाइलहरू अहिले पनि अलपत्र अवस्थामा छन्। के सरकारले सोचे जस्तो काम गर्यो त, या त यो सरकारले सोचे अनुसार जनतालाई डेलिभरी दिन सक्यो, या त हामीले अपेक्षा गरेका कुराहरू कतै पुरा भए कि? यही विषयमा एउटा रिपोर्ट तयार पारेका छौँ, त्यो रिपोर्ट देखाउँछौँ। त्यसपछि हामी तपाईँका टेलिफोन संवादहरू लिनेछौँ, तपाईँको विचारहरू बुझ्नेछौँ।
प्रधानमन्त्री नै बन्न दुई पटक गठबन्धन फेरेका पुष्पकमल दाहाल प्रचण्डले सरकारको नेतृत्व गरेको 9 महिना बितेको छ। गत पुस 10 गते नेपाली काङ्ग्रेससहित 5 दलीय गठबन्धनको साथ छोडेर नेकपा एमालेको सहारामा 7 दलीय गठबन्धनबाट प्रधानमन्त्री बनेका प्रचण्डले 2 महिनापछि फेरि काङ्ग्रेसकै फेरो समातेर सरकारमा टिक्न सफल भएका थिए। विगतको दुई कार्यकाल 9 महिनामा नै सत्ताबाट हात धुनु परेको प्रचण्डले यसपटक भने विभिन्न सङ्कटलाई मोचन गरेरै भए पनि 9 महिनासम्मको यात्रा तय गरेका छन्। आफ्नो तेस्रो कार्यकालमा केही गर्ने हुटहुटी बोकेका प्रचण्डले 2 महिनामा दुई पटक विश्वासको मत लिँदा राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन गर्न नै 3 महिना बिताए। 5 महिनामा 11 पटक मन्त्रीमण्डल विस्तार गरेर बल्ल मन्त्री परिषदलाई पूर्णता दिएको प्रचण्ड सरकारको सुरुवाती 6 महिना गठबन्धन बनाउने, भत्काउने र फर्कने जस्ता सत्ता र शक्तिको खेलमा नै खर्च भयो। बीचमा केही भ्रष्टाचारको फाइल खोलेर सुशासनको आश जगाए पनि पार्टी निकट नेताको नाम मुछिन थालेपछि सरकारको कार्यले नागरिक पुनः निराश बन्न थालेका छन्। तर सरकार भने आफ्नै ढङ्गले काम गरिरहेको भन्दै पूर्व तयारी जवाफ दिने गरेको छ।
एकल पार्टीको सरकार जस्तो सजिलो गठबन्धन हुँदैन, त्यो साँचो कुरा हो। तर यसलाई सजिलो कसरी बनाउने भन्दा संविधानलाई केन्द्रमा राखेर हो, हैन? अनि त्यसो भएको हुनाले अहिले सरकार अब यो सबै कुरा गर्नको निम्ति, हामीले समृद्धि हासिल गर्नको निम्ति के हो त पहिलो शर्त भन्दा पहिलो शर्त भनेको सुशासनै हो, पहिलो शर्त भनेको भ्रष्टाचार विरुद्धको सङ्घर्षै हो भन्ने दुईटा कुरालाई मान्यतामा राखेर सुशासन कायम गर्ने, सेवा प्रवाहलाई व्यवस्थित गर्ने र त्यसका निम्ति के गर्ने त भन्नुहुन्छ भने भ्रष्टाचार विरोधी अभियानमा अगाडि बढ्ने।
यसरी सरकारले रेडिमेड जवाफ फर्काउँदै गर्दा प्रतिपक्ष भने सरकारको तीव्र आलोचनामा उत्रने गरेको छ।
प्रमुख प्रतिपक्षी एमाले सरकारको ध्यान जनमुखी काम गर्न भन्दा पनि सत्ता टिकाउन मात्रै केन्द्रित रहेको टिप्पणी गर्छ। प्रचण्ड सरकारले जनभावना अनुसार काम नगरेको र भ्रष्टाचार र हत्या जस्ता जघन्य अपराधमा संलग्न अपराधीलाई संरक्षण गर्ने गरेको एमालेको तर्क छ। सरकारले मुख्य अपराधीलाई लुकाउने र कमजोर व्यक्तिलाई मात्र कानुनको कटघरामा उभ्याउने गरेको ओलीको आरोप छ।
यो सुन काण्डका पछाडि भरिया समातेर हुँदैन। यत्रो कारोबार गर्ने व्यापारी को हो? त्यो व्यापारी समाउनु पर्दैन? को हो यसमा लगानी गर्ने? अरबौंको लगानी गर्ने को हो? एलसी खोलेर ल्याएको होइन, कालाबजारीबाट पैसा पठाएर कसले सुन किनेर ल्यायो त तस्करी गरेर?
प्रतिपक्षी मात्रै होइन, सरकारमा नै सामेल पार्टीका नेताहरू पनि सरकारको कामप्रति सन्तुष्ट छैनन्। काङ्ग्रेसका नेताहरूले नै प्रचण्ड सरकारको विकल्प खोज्नुपर्ने बारम्बार बताउँदै आइरहेका छन्। काङ्ग्रेसका आधा तब्का र प्रतिपक्षीहरू पटक पटक प्रचण्डलाई प्रधानमन्त्रीबाट हटाउन खोजे पनि सभापति शेरबहादुर देउवा दाहिना हुँदा अथवा देउवाले काँध थाप्दा प्रचण्डको सत्तामाथि धावा बोल्न सकेका छैनन्।
काङ्ग्रेस विकल्पमा जाने।
होइन, जानु पर्यो नि। तपाईँको राजनीति भनेको त देश र जनतालाई नेतृत्व दिएर तिमीलाई शान्ति, सुरक्षा, अमन चैन, रोजगारी, समृद्धि ल्याउने हो नि। जब तपाईँले त्यो गर्न तपाईँलाई प्रधानमन्त्री पुरस्कार दिएको हो त होइन नि, कि तपाईँ 10 वर्ष द्वन्द्व गर्नुभयो, एमाले र माओवादी काङ्ग्रेसलाई भुइँ चढेर मिलाउन सक्नुहुन्छ, तपाईँ चाहिँ चलाख मान्छे हुनुहुन्छ भनेर प्रधानमन्त्री पुरस्कार दिएको त होइन नि। त्यसकारणले सक्षम मान्छे प्रधानमन्त्री हुनुपर्छ।
9 महिनाको अवधिमा प्रचण्ड सरकारमा धेरै उतार चढाव देखिएको छ। जनप्रतिनिधिदेखि आम नागरिकमा अराजकता मौलाएको छ। अहिले शिक्षादेखि स्वास्थ्य क्षेत्र सडकमा छन्। सरकारले खोलेको भ्रष्टाचारको फाइललाई टुङ्गोमा पुर्याउन नसक्दा जागेको सुशासनको आश निराशामा बदलिएको छ। तर प्रचण्डको ध्यान सत्ता टिकाउनका लागि मात्रै हुँदा उत्तर र दक्षिणी छिमेकीलाई हेर्ने नजर फरक छ। दलकै संरक्षणमा रहेका हत्यारा गुण्डा नाइकेहरूलाई विभिन्न बहानामा रिहा गर्ने नजिर स्थापित भएको छ। विगतको 2 कार्यकालमा 9 महिनामा नै पद गुमाएको अनुभवबाट पाठ सिक्दै प्रचण्डले लचकता अपनाएर होस् वा देउबाको बदनामी आफ्नै थाप्लोमा बोकेर किन नहोस् सत्ताको सङ्कट सहजै पार लगाएका छन्। बिहानीले दिनको सङ्केत गर्छ भने चाहिँ सरकार बनेको 9 महिनाको अवधिमा प्रचण्डले गरेका कामले आगामी यात्राको सङ्केत गरेको छ। प्रचण्डले शपथ ग्रहणका दिन तेस्रो कार्यकालमा इतिहासमा सम्झना लायक केही गर्छु भन्ने घोषणा गरे पनि उनी शक्ति केन्द्रमा नै अल्मलिरहेका छन्।
एकातर्फ जुन खालको राजनैतिक संस्कारको विकास भइरहेको छ र भिभिआइपीहरू या त सम्मानित पदमा रहेका व्यक्तिहरूले जुन खालको संस्कार अपनाइरहेका छन् र उनीहरूले जुन खालको परम्परा देखाइरहेका छन्, ती पात्रहरूका लागि बालेन नेता बनेर उभिएका छन्। या त विगतमा नेताहरूको चाकटी गर्ने र विगतमा त्यो रेड कार्पेटमा हिँड्न लगाउनुलाई चाकटी सम्झिने या त त्यसलाई चाहिँ सेवा गरेको सम्झिने जनप्रतिनिधि ढोकैसम्म लिएर ओह्राल्ने, गाडीबाट ओह्राल्ने एउटा जुन संस्कार परम्परा थियो त्यसलाई उनीहरूले त्यो एक हिसाबले चागडेका रूपमा जुन हिसाबले नेतृत्वमाथि बिसाउँथे, नेतृत्वहरूलाई त्यो शैली देखाउँथे, त्यो शैलीका अगाडि बालेनले जुन हिसाबले काठमाडौँको इन्द्र जात्रामा आज राष्ट्रपतिहरूलाई हिँडाएर त्यो एउटा सडकमा सर्वसाधारण मान्छे जो हिँड्छ, जो त्यहाँ सहभागी जुन बाटोमा हिँडिरहेका थिए त्यही बाटोमा राष्ट्रप्रमुख लगायतका त्यो विभिन्न राज्यका सबै अङ्गका प्रतिनिधिहरूलाई, प्रमुखहरूलाई, नेतृत्वकर्ताहरूलाई जुन हिसाबले हिँडाए त्यो एउटा परम्परा तोडेको अर्थमा समेत हेर्न सकिन्छ। या त भन्ने हो भने विगतमा थितिमा नबसेका नेताहरूलाई नियम कानुनको पालना गराउने नेताका रूपमा समेत बालेन स्थापित हुन खोजिरहेका छन्। यसर्थ हामीले यो परम्परा तोडेको या त यसलाई थितिमा बसालेको अर्थमा बालेनको यो कदमलाई बुझ्न सकिन्छ। सँगसँगै अब कुनै एउटा काम गरिसकेपछि या त उसले आफ्नो क्षमता देखाइसकेपछि या त उसले केही सकारात्मक परिवर्तन दिइसकेपछि उसका पक्षमा जनसमर्थन ओर्लिन्छ भन्ने सङ्केत समेत यो भिडबाट देखिएको छ, किनकि विगतदेखि नै त्यो भिड बालेनका पक्षमा छ। तर हाम्रा ती प्रधानमन्त्री, मन्त्रीहरू या त सरकारका प्रतिनिधिहरूमाथि किन त्यस्तो भिड देखिँदैन? यो ठुलो प्रश्न हो। यदि काम गर्न सक्ने पात्रका पक्षमा यो खालको भिड ओर्लिन्छ भने के हाम्रा सरकारका प्रतिनिधिहरू, प्रधानमन्त्री, मन्त्रीहरूले काम गर्नै सकेनन् त? आज 9 महिना पुगेको यो उपलक्ष्यमा समेत मैले तपाईँहरूलाई यो प्रश्न गरिरहेको छु र सँगसँगै सरकारको कामको समीक्षाका विषयमा तपाईँहरूको विचार के छ भन्ने मैले विचार समेत बुझ्ने कोसिस गरिरहेको छु। कोही टेलिफोन सम्पर्कमा हुनुहुन्छ? नमस्ते, स्वागत छ यहाँलाई।
हजुर नमस्कार थापाज्यू, म खड्ग पौडेल बुढानीलकण्ठबाट हजुर।
नमस्ते हजुर, नमस्ते, यहाँलाई धेरै धेरै स्वागत छ। अनि के भन्नुहुन्छ सरकारको यो उपलब्धि 9 महिना पुरा गरेको छ, तपाईँले कसरी बुझ्नु भएको छ, के मूल्याङ्कन गर्नुभयो, कस्तो प्रतिफल पाउनुभयो?
अब माओवादीको प्रधानमन्त्री प्रचण्डज्यू अब उहाँ आएदेखि देशमा अराजकता छ अनि अपराधीहरू सब चाहिँ विधेयक बनाएर छाडेको छ। अर्को विधेयक बनाएर भारत भ्रमण, अर्को एमसिसी पास गरेर भ्रमण, अर्को उतै गएर फेरि उहाँ चाइना भ्रमण, त्यो चुच्चे नौसा कुरै भएन।
हो हो
अब यहाँ अपराध गरेका छ, अपराधी छोडेका छ, अपराधको रिकर्ड मेटाउनलाई शान्ति प्रस्तावना म गर्छु पनि भनेको छ उहाँ बेला के अरे अमेरिका गएर।
हो, एकदम।
अब आयो बालेन्द्रको, अब राष्ट्रवादी चाहिँ बालेन्द्र शाह हुनुहुँदैछ। एउटा नीति नियम कानुन बालेन्द्र जस्तो त्यस्तो 5-7 जना भए यो देशमा उलट पुलट जनताका राहत, विकास, नीति कानुन सब सुशासन कायम हुन्थ्यो।
हो हो हो
अब उहाँ बालेन्द्र शाह चाइना निम्ता गर्दा जानु भएन, चाइनाले चुच्चे नक्सा मेटाएको उसले।
हो
अब भारतले त्यो फिल्म चलाउन दिनु भएन। अर्को उसले लुम्बिनीलाई राखेर भारतले अखण्ड भारत बन्यो, हाम्रो ग्रेट नेपाल भनेर बालेन्द्र शाहले राख्नुभयो।
हो।
अब यस्तो राष्ट्रवादी चाहिँ अरू 5-7 जना निस्केर बालेन्द्रलाई साथ दियो भने अब आउने समयमा देशको प्रधानमन्त्री बालेन्द्र शाहलाई गराउन जरुरत छ यो देशको लागि भन्न चाहन्छु। नमस्कार।
हस्, धन्यवाद यहाँलाई आफ्नो विचारका लागि। दर्शकवृन्द, अहिले अब जनताहरू पनि मूल्याङ्कन गर्न थालिसके बालेन शाह भर्सेस राजनैतिक दलहरू या त प्रधानमन्त्री भर्सेस बालेन शाह जस्ता पात्रहरू, किनकि उनीहरूले परिवर्तन देखिरहेका छन्, परिवर्तन गर्ने अठोट लिइरहेका छन्। हुन त बालेन शाहमाथि पनि निकै ठुला प्रश्नहरू छन्, उनीसँग हामीले पनि पटक पटक जवाबदेहिता माग गरेका छौँ। उनी जनताको पक्षमा कदम उठाउँदै गर्दाखेरि त्यसको जवाब पनि दिन सक्नुपर्छ, या त जुन हिसाबले पछिल्लो समय उनीमाथि प्रश्न उठेर त्यो अभियान आन्दोलन हुनेसम्मको अवस्था बनेको छ, त्यसका विषयमा उनले जवाब नदिएको भन्ने खालका विषयहरू पनि यत्र तत्र सर्वत्र छन्। उनीले जवाब दिनुपर्छ जनताको प्रश्नको, जनता के चाहिरहेका छन्, जनता गरिब विपन्न वर्गका पक्षमा उनले काम गर्न सक्नुपर्छ, न कि त्यो एउटा महानगर प्रहरीले जुन दलबल प्रयोग गरेर एउटा गरिब विपन्नमाथि बल प्रयोग गर्दै उनीहरूलाई लचार पचार गर्ने काम गर्छ, त्यसका विरुद्ध अहिले भर्खरै अभियन्ता यीले आफ्नो आन्दोलन सकेर महानगरसँग एक खालको सहमति गरेका छन्। त्यो सहमतिले पक्कै पनि प्रतिफल त देला, तर त्यहाँभित्र पनि त बालेनमाथि केही प्रश्न छन् जवाबदेहिताका। तर समस्या त के भयो भने बालेन जति पनि जवाबदेही या त उनको जति अठोट हाम्रा राजनैतिक दलका नेताहरू, मन्त्रीहरू, प्रधानमन्त्रीसँग भएन, जसले गर्दाखेरि जनतामा अहिले चरम आलोचना छाएको छ। या त भन्ने हो भने हाम्रो नेतृत्व थितिमा बस्न सकेन, अब थितिमा बसाउन सक्ने अराजक नै सही केही पात्रहरू चाहिएको छ भन्ने खालको मत समेत सार्वजनिक भइरहेको छ। र सरकारको यो 9 महिनाको कार्यकाललाई हेर्ने हो भने धेरै बालेन शाहले सबक सिकाउने काम गरेका छन्, जनताहरूले त्यसको मूल्याङ्कन गरेका छन्। त्यो चाहे त्यो सिंहदरबारको फोहोर नउठाउने विषय होस्, चाहे त्यो यो राजधानी काठमाडौँबाट सार्नुपर्छ, किनकि यो राजधानी यहाँ प्रधानमन्त्री मन्त्रीहरू बस्ने ठाउँमै उनीहरूले चाहिँ थितिमा बस्न सकेनन् भनेर प्रश्न उठाएको विषय होस्, यी यावत विषयहरू छन् र ठुला ठुला भ्रष्टाचारका फाइलहरू छन् जो सरकार आफै त्यसमा चुकेको छ। अब यी विषयहरूमा चाहिँ एउटा थिति नियम र नीतिमा बस्न सक्ने पात्र भयो भने मात्रै त्यसले सार्थकता पाउन सक्छ भन्ने आम मानिसहरूको बुझाइ छ। टेलिफोन सम्पर्कमा कोही हुनुहुन्छ? नमस्ते, स्वागत छ यहाँलाई।
हजुरलाई पनि।
नमस्ते हजुर, को बोल्दै हुनुहुन्छ, कहाँबाट, आफ्नो परिचय दिनुहोस्, त्यसपछि यहाँले विचार व्यक्त गर्न सक्नुहुन्छ।
म नेत्रबहादुर बस्नेत हो, वनस्थलीको होला।
हजुर,
अब म दुई तिनवटा लाइनै आउँछु, ध्यान दिनुहोस् है।
एकदम हजुर, एकदम।
अब प्रचण्ड इन्डिया नागरिकता विधेयक पास गरेर इन्डिया गएर मोदीलाई दर्शन, दिल्ली दरबारलाई दर्शन गरेर आयो। एमसिसी एसपिपी पास गरेर अमेरिकाको रेड कर्नर फुकाइदेऊ भनेर सायद ढोगेर आयो होला, कति डलर पनि कुम्ल्यायो होला।
हो।
अहिले चाहिँ आएर चाइनामा, अब त्यो चाइनाका सिमानाहरू कता कता छन्, कति चाहिँ सम्झौता गरेर बुझाएर आउने हो।
प्रचण्डबाट धेरै खतरा छ यो राष्ट्रलाई। अब रामचन्द्र पौडेल हिजो राजालाई गाली गर्छौँ, राजाले भक्तपुरमा खाली खुट्टा गएर मन्दिरमा पूजापाठ गर्नुभयो देशका राजाले। अब हाम्रा सेकेन्ड राजाहरू, सेकेन्ड श्री पाँचले जुत्ता लाएर मन्दिरमा लुते बाहुनहरू जुत्ता लाएर गएर पूजा गरे।
हो।
जुत्तै लाएर गर्नु थियो भने त घरै बसेर गरेको भए भइहाल्थ्यो नि, अझ पुण्य पाउँथ्यो होला, त्यहाँ के जानु मान्छे हँसाउन।
हो।
यस्ता खालका मान्छेले देश चलाएको छ।
हो।
अनि देश उन्नति प्रगति के हुने? बालेनलाई राष्ट्रपति अथवा प्रधानमन्त्री बनाइदिए हुन्छ। अब यिनीहरूले 32-34 वर्षमा नगरेको एउटा बालेनले एक वर्षभित्र गरेर देखाइसके। एक वर्षभित्र बालेनका बाबुआमालाईसम्म मेरो बधाई शुभकामना। गते छोरा भनेको यस्तो जन्माउनु पर्छ, यस्तो विवेकशील, यस्तो भिजन, यस्तो नलेज भएको छोरा जन्माउनु पर्छ। अब बालेनले मात्रै यो नयाँ नेपाल बनाउँछन् र सिङ्गापुर स्विजरल्यान्ड बालेनले मात्रै बनाउँछन्। अब यो काङ्ग्रेस, एमाले, माओवादी भन्ने जन्तुलाई डस्टबिनमा हालेर उनीहरू त्यो कन्टेनरतिर फाल्नुपर्छ। नेपाली जनता सचेत हो भनेदेखि बालेन जस्ता 4-5 जना आइदियो भने यो देशमा केही पनि चाहिँदैन। हेर्नु त बालेनले के गरेनन्, बाटामा सडकमा हिँड्यो कति आनन्द छ, खुल्ला वातावरण, भिडभाड छैन। पहिलेतिर असनमा आउँदाखेरि परबाट चाहिँ दरबारमार्गबाट घुमेर आउनु पर्थ्यो छिर्न नसकेर। अहिले हेर्नु जनतालाई कति सुविधा छ, कसैले उनी होइन। अहिले त विरोध गर्छन् नि, त्यो विरोध गर्ने एमाले, काङ्ग्रेस, माओवादीका झोलेहरू उठाएर ल्याएर विरोध गरेका बालेनलाई चाहिँ असफल बनाउन लागि उनलाई विरोध गरेका हुन्।
हो, अहिले त मान्छेहरू के भन्छन् भने उनी अराजक छन्, उनी चाहिँ गरिब विपन्न वर्गको पक्षमा छैनन् भन्छन् नि त फेरि। ए
बालेन नडराउ, तिम्रा साथमा छन् धेरै जनताहरू छन्, तिमी डटेर देशलाई बनाऊ, देश राष्ट्र राष्ट्रिय प्रति वफादार भइजाऊ, तिमीलाई 3 करोड जनताले सल्युट गर्नेछन् जहिले पनि।
हस्
इतिहास लेख्नुपर्छ बालेन शाह, पहिलेदेखि नझुक।
हस्, यहाँलाई आफ्नो विचारका लागि धेरै धेरै धन्यवाद हजुर, धन्यवाद।
धेरै धेरै धन्यवाद हजुरलाई पनि।
हस् हस्, thank you very much. दर्शकवृन्द, अहिले जुन खालको अवस्था बनेको छ र यो अवस्थाका विषयमा जनताको मत यो प्रकारको छ, उहाँहरूले आफ्नै शैलीमा, आफ्नै लवजमा, आफ्नै भाषामा मजासँग देशमा भइरहेका यो समसामयिक विषयवस्तुमा यो खाले तरिकाले आवाजहरू व्यक्त गरिरहनु भएको छ। यदि तपाईँ पनि हामीले उठाएका विषयवस्तुमा आफ्नो आवाज व्यक्त गर्न चाहनुहुन्छ, प्रतिक्रिया धारणा व्यक्त गर्न चाहनुहुन्छ भने हामीले स्क्रिनमा दिएको टेलिफोनमा सम्पर्क गरेर हामीसँग कुराकानी गर्न सक्नुहुन्छ। हामी तपाईँहरूका विचार बुझ्नकै लागि न्युज एन्ड भ्युज लिएर आउने गर्दछौँ। यति बेला टेलिफोन सम्पर्कमा कोही हुनुहुन्छ? नमस्ते, स्वागत छ यहाँलाई।
ए हजुर नमस्कार, हजुर नमस्कार।
नमस्ते हजुर, यहाँलाई धेरै धेरै स्वागत छ।
अब यो हजुर नमस्कार, म धनुषाबाट हजुर गोदारबाट महादेव महतो बोलेको हजुर।
मैले चिने हजुर, हजुर हजुर,
यो सरकारको जुन कुरो गर्नुभयो नि हजुर, अहिलेको जुन 9 महिना सरकारको जुन कुरो गर्दै हुनुहुन्छ नि हजुर, अब पुरा फिल्म हेर्ने त कुरो थियो, हामीले टेलर चाहिँ हेऱ्यौँ, अब फिल्म कहिले पुरा हुने हो, अब बिचैमा खुस्किने हो कि के हुने हो त्यो कुरो त थाहा छैन।
हो, एकदम हजुर, हो,
अब 9 महिना जुन पुरा गर्नुभयो भनेर हजुरले भन्नुभयो नि, 9वटा पार्टीको गठबन्धनको यो सरकार हो, 9 महिना पुगिसक्यो।
हजुर, हो,
अब अर्को पनि कुनै एउटा सभासदको पार्टीलाई जम्मा गरेर गर्ने हो कि के हो गर्ने हो त्यो कुरो त हामीलाई थाहा छैन।
हो,
अब यो सरकारको ठुलो उपलब्धि के छ भन्नुहुन्छ भनेदेखि हेर्नुहोस्, माइती मण्डलाबाट डेली एउटा एउटा लफडा भएर आन्दोलन भएको भएकै छ, नहुने होइन।
एकदम हजुर, एकदम,
अब जता छुए पनि सुनै सुन्नुहुन्छ, जे छुए पनि सुन, जे छुए पनि सुनै सुन्नुहुन्छ, यो पनि एउटा उपलब्धि नै हो, नउपलब्धि हुने होइन।
हो हो, तर तस्करीको हो, हो
अब एकैचोटि अमेरिकाबाट चाहिँ चाइना जानुभयो, त्यो पनि यो पहिला रेकर्ड होला, यो पनि हजुरको ठुलै उपलब्धि हो, उपलब्धि नहुने कुरो छैन।
हो हो हो,
अब यो त सरकारपट्टिको कुरो भयो। र महत्त्वपूर्ण कुरो के छ भन्नुहुन्छ भनेदेखि यो सरकारको आयु यो अन्तिम हो, यो फेरि देशमा प्रधानमन्त्री हौला र यो गरौँला भनेर नचिताए पनि हुन्छ, यो अन्तिमै हो।
हो,
अब जति दिन तानतुन गरेर लान्छ त्यो कुरो आफ्नै ठाउँ हो, एउटा यो कुरो भयो।
हो,
अब अर्को कुरो हजुरले भन्नुभयो प्रतिपक्ष, प्रतिपक्ष छैन नेपालमा। किन छैन भनेदेखि जुनसुकै कर्म गर्दाखेरि पनि प्रतिपक्षले के गर्नु सकेको छ? 100 किलो सुनको त्यत्रो हङ्गामा गरे, हाउस बन्द गर्यो, 100 किलोबाट 40 किलो आयो, कुरा झापझुप मिल्यो।
हो,
आयोग गठन गर्ने, यो गठन के भयो? के भयो? अहिलेसम्म केही भएको छ?
छैन, हो
केही पनि भएको छैन। अर्को महत्त्वपूर्ण कुरो के छ भन्नुहुन्छ भनेदेखि हाम्रो रवि लामिछानेजीलाई लान्छना लगाएर केस त गर्नुभयो चितवनमा, त्यो त सफलता भयो, सरकार तर्स्यो।
हो, एकदम,
बालन शाहलाई कुनै पनि अपेक्षा गरेर लफडा लगाएर अहिले आन्दोलनमा पनि पार्टीकै मान्छे घोसाएर जुन गर्दैछ नि, बालन शाहलाई तलमाथि काठमाडौँ केही गर्यो भनेदेखि काठमाडौँको मान्छे चाहिँ जाग्यो भनेदेखि कोही माइको लालले सम्हाल्न सक्दैन।
अँ
काठमाडौँको जुन दिन हजुर सडकमा उत्रिन्छ, आजसम्मको इतिहास छ नेपाल अधिराज्यभरिमा जहाँसुकै आन्दोलन होस् केही फरक पर्दैन।
अँ हो,
तर जुन दिन काठमाडौँ तातिन्छ त्यो दिन वार्की पार हुन्छ नेपालमा। र अर्को कुरो बालन शाहजीलाई मेरो एउटा
हजुर,
चाहिँ के छ भनेदेखि यो हाम्रो देशको नेताहरूले 50 लाख रुपैयाँ 1 करोड रुपियाँ औषधि खर्च जुन चलाउनु भएको छ नि, बालनजी मेरो अनुरोध छ तपाईँ त्यस्तो कर्म नगर्नुहोला र कुनै पनि भ्रष्टाचारी काम नगर्नुहोला। भ्रष्टाचारी काम तपाईँले गरे भनेदेखि तपाईँले तुरुन्तै अङ्कुशे लगाउँछ, पुरै नथी लगाएर राखेको छ। तपाईँको इमेज बचाउनु छ भनेदेखि औषधि उपचार नलिनु होला, भ्रष्टाचारी नगर्नु होला। यो तपाईँले जन्माएको यो नेपालमा जुन स्वतन्त्र पार्टीले कहाँदेखि कहाँ पुगिसकेको छ, यो तपाईँकै then हो, काठमाडौँको जनताको then हो।
हो।
त्यसले गर्दाखेरि औषधि खर्च भ्रष्टाचारी बालनजी तपाईँ नगर्नुहोला, तपाईँ अडिग बस्नुहोस्। यो जतिसुकै जे गरे पनि केही ख्यास्नेवाला छैन, तर सही बस्नुहोस्, यति हजुर मैले भने।
हस्, यहाँलाई विचारका लागि धेरै धेरै धन्यवाद हजुर। अहिले काठमाडौँको माइती घर हेर्ने हो भने भराउ भरिभराउ छ। त्यो माइती घरदेखि बानेश्वर हुँदै तिनकुनेसम्मको अवस्था हेर्ने हो भने त्यो सवारी साधन चल्न सक्ने अवस्था छैन, किनकि प्रत्येक दिन आन्दोलनहरू हुन्छन्। विगतमा हामीले केही समय भएको थियो आन्दोलन के हो भन्ने पनि बिर्सिन थालेका थियौँ, या भन्ने हो भने आन्दोलनबाट हामी टाढा हुन थालेका थियौँ। तर अहिले सरकारका गतिविधिलाई लिएर दिनहुँ माइती घर मण्डलामा आन्दोलनहरू भइरहेका छन्। शिक्षकहरू त्यही आन्दोलनमा छन्, माइती घरमै आन्दोलन गरिरहेका छन्, बानेश्वरको सडकमा पल्टिरहेका छन्। चिकित्सकहरू त्यहीँ छन्, आफूमाथि कुटपिट भएको र सुरक्षाको माग गर्दै उनीहरू आन्दोलनमा छन्। मिटर ब्याज पीडितहरू त्यस्तै छन्, निर्माण व्यवसायीहरू त्यस्तै छन्, त्यही माइती घरमा छन्। अहिले कुन क्षेत्र बाँकी छैन जो आन्दोलनमा छैन? त्यो विज्ञदेखि भुइँ मान्छेदेखि एउटा त्यो नेतृत्व लेभलको मान्छेसम्म आन्दोलन गर्नुपर्ने अवस्थामा छन्। यो अवस्था आखिर कसरी आयो? यसको समीक्षा सरकारका जिम्मेवार प्रतिनिधिबाट हुन आवश्यक छ, नत्र भने आन्दोलन बन्द हाम्रो अपेक्षाको विषय होइन। कोही हुनुहुन्छ? नमस्ते, स्वागत छ यहाँलाई।
हेलो।
नमस्ते हजुर, स्वागत छ यहाँलाई। को बोल्नुभयो, कहाँबाट? कृपया आफ्नो टेलिभिजन बन्द गरेर हामीसँग कुरा गर्न सक्नुहुन्छ कृपया।
हेलो।
हामीलाई सुन्दै हुनुहुन्छ? दर्शकवृन्द, कोही टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो, तर उहाँले आफूले टेलिभिजन हेरेर हामीलाई कुरा गर्दाखेरि त्यो दोहोरो संवाद हुन सकेन। हामीले जुन हिसाबले सरकारले 9 महिना पुरा गरेको उपलक्ष्यमा उसको उपलब्धि, उसका चाहिँ कामहरू, उसले देखाएका रवैयाहरू सबै विषयमा चिरफार गऱ्यौँ। सँगसँगै इन्द्रजात्राको अवसरमा काठमाडौँको इन्द्रजात्राका अवसरमा बालेन शाहले, काठमाडौँका मेयर बालेन शाहले बसाल्न खोजेको थितिका विषयमा त्यो विगत राजाका पालादेखि, राणाहरूका पालादेखि जुन हिसाबले एउटा मल्लकालीन समयदेखि इन्द्रजात्राको परम्परा सुरु भएको थियो, त्यो परम्परा यता चाहिँ बसेका थितिहरू या त जुन हिसाबले चाहिँ त्यो सवारीका नाममा त्यहाँ पूजा आजा या त दर्शनका नाममा जुन हिसाबले त्यो भिभिआइपीहरूलाई एउटा सुरक्षा घेराभित्र राखेर गाडीमा मन्दिरको मूल ढोकासम्म लगेर ओह्राल्ने एउटा परम्परा थियो, त्यो परम्परा तोडिएको छ। अब जुद्ध शालिगभन्दा पर सवारी साधन जाने छैनन्। त्यहाँबाट राष्ट्र प्रमुख होस्, मन्त्री होस् या त सामान्य कोही मान्छे होस्, हिँडेरै जानुपर्ने खालको स्थिति परम्परा तोडेर बालेन शाहले बसालेका छन्। त्यो प्रयासका लागि बालेन शाहलाई धेरै धेरै धन्यवाद, किनकि नेतालाई पनि थितिमा बसाल्न सक्ने नेताका रूपमा उनले आफ्नो परिचय बनाउन खोज्दैछन्। यसका लागि उनलाई शुभकामना। तर आफू आलोचना र प्रश्नको कटघरामा उभिनु अघि उनले चाल्ने हरेक कदम र उनले उठाउने निर्णयहरूले जनताका पक्षमा हितमा छन् कि छैनन् भन्ने विषयलाई उनले गहन ढङ्गबाट, मिहिन ढङ्गबाट अध्ययन अनुसन्धान गरी कदमहरू चाल्न आवश्यक छ, नत्र भने फेरि पुरानै राजनैतिक दल र बालेनमा केही भिन्नता हुने छैन भनेर बुझ्न आम मान्छेहरू बाध्य हुनेछन्। अहिले जुन हिसाबले इन्द्र जात्राको अवसरमा त्यो सवारी देखिएको छ या त इन्द्र जात्राका अवसरमा उनीमाथि जुन क्रेज देखिएको छ त्यो कुनै राजाभन्दा कम छैन। हिजो महेन्द्र वीरेन्द्रहरूका पालामा जुन खालको एउटा उनीहरू उपस्थित हुने ठाउँमा जनताहरूको भिड लाग्ने गर्थ्यो, उनीहरूले जय जयकार गर्थे, आज त्यही अवस्था, त्यही शैली, त्यही क्रेज बालेनमाथि देखिएको छ। यसलाई कायम राख्न सकौँ, यही हाम्रो शुभकामना र सँगसँगै जनताको पक्षमा, जनताको हितमा एक रत्ती पनि पछि नहटी काम गर्न सफल हुन्। अन्य राजनैतिक दलको तुलनामा अहिले उनको जुन हिसाबले वाहवाही भइरहेको छ यसको हामी सधैँ अपेक्षा गर्दछौँ। हवस् त, आजका लागि न्युज एन्ड भ्युजको समय आइसकिन्छ। नयाँ श्रृङ्खलामा तपाईँको बीचमा फेरि नयाँ विषयवस्तुका साथमा म उपस्थित हुनेछु। आजलाई न्युज एन्ड भ्युजबाट बिदा हुन्छु। नमस्ते।